यसरी हेर्नु त, 8 दिने चल्ला हो, खोरमा यसरी राखिएको छ। अनि ब्रुडिङकै फेजमा हो है, डे 8 भनेपछि ब्रुडिङकै फेजमा हो। अब अरू चल्ला कस्तो हुन्छ I don't know होइन, मैले त पहिलोचोटि पाल्दैछु। लोकल चल्ला हो। हेर्नु, उल्टे प्वाख होइन, अनि के भन्छ घाँटी खुइले सबै छन्। मलाई त्यति आइडिया नै छैन क्या मैले होइन, यो एग्रिकल्चरको स्टुडेन्ट भएको कारण र उहाँको गाइडेन्समा र साथै मेरो स्टुडेन्टको मोटिभेसनको आधारमा, लक्ष्मण भन्ने विद्यार्थीको आधारमा उसले खोल्नु है, के अरे राख्नु है, तपाईँको होस्टेलमा धेरै वेस्टेजहरू छ, यसो राख्नु भनेको घरमा मैले सानो स्केलमा 12 जनालाई पालेको घरमा अब अहिले चाहिँ यतिको जनालाई सरर पालिरहेको छु। उतातिर राख है कान्छी, त्यहाँ त घाम पर्नु पऱ्यो नि है। ल, सो डे 9, 9 दिनको भयो हाम्रो चल्ला, 9 दिने चल्ला। तर एक्सपायरी रेट 5 पुगिसक्यो है साथीहरू। Not easy होइन, 5 जना चल्लाको डेथ भइसक्यो। आनन्द घाममा चाहिँ सुतेका हुन्, यो रोग लागेको होइन, मजाले घाममा, पारिलो घाममा चाहिँ निदाइरहेका अवस्था, खानपिन गरेर त्यहाँनिर हुनुहुन्छ है। यसरी यसरी मजाले बसेका छन्, पारिलो घाममा तापेर खानपिन गरेर आनन्द सुतिरहनु भएको अवस्था हो यो है। यसरी सुत्नुहुन्छ, यसरी मलाई हेर्दै। अब त डराउनु छोडे, पहिला त हात लाग्दा पनि डराएर फुर्र फुर्र गर्ने, अब ठुला हुँदैछन्। डे 9 हो लोकल कुखुराको डे 9, फर्स्ट एक्सपिरियन्स होइन, अब कस्तो हुन्छ हेर्नै बाँकी छ है त, हेर्दै जाऊ। काम गरौँ फलको आश नगरौँ भन्छ, फलको आश त लागिहाल्छ, फलकै लागि त होइन, फलकै लागि त यत्रो मेहनत गरिन्छ। ल हेर्नु है, यसरी आफ्नो पङ्खा स्याहार्दैछन्, क्लिन अप गर्दैछन् आफूलाई। ह्याप्पी चल्लाहरू। ल हेर्नुहोस् है, दसौँ दिनका चल्ला उता घाम भएर लुटुपुटु गरिसके, खाएर मस्त सुतेको बेला हो यो। आनन्दले बसेका खाएर चु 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 गर्दै है। यिनीहरूलाई भिटामिन ई को कमी हुँदो रहेछ। मैले अहिले भिटामिन ई पनि किनेर ल्याएको छु। अब पानीमा एकछिन पछि पानीमा भिटामिन ई दिएर खुवाउने योजना बनाएको छु। भिटामिन ई को कमी भयो भने चाहिँ यिनीहरूले टाउकोलाई लुट्काउने गर्दो रहेछन्, कुन तल भुइँतिर छुँदो रहेछ टाउको है। भिटामिन ई कमी भएर बसेको एउटा चल्ला म देखाउने छु है। अनि यो हेर्नु न, हिपमा हिजो मात्रै एउटालाई उद्धार गरेको, अहिले फेरि हिपमा त्यहाँ कस्तै आची टालिएको छ, त्यसलाई पनि उपचार गर्नु पर्ला। यो चाहिँ के हो, गम्बारो भन्छन् है, गम्बारो हो कि फम्बारो हो। अब त्यसको आची चाहिँ सफा गरेर ड्रायरले सफा गरिदिनु पर्ला। अब यस्तै हो, टेक केयर गर्नुपर्ने बच्चा बच्ची धेरै ठुलो भइसक्यो, तर 10 दिनमा हेर्नु त यो चुच्चो हालिसक्यो पछाडि तन्केर बस्यो नि, आनन्द मानेछन्। घाममा कोही सुते खाने मजाले यसरी आरामले सुते खाने। अब त डराउँदैन मसँग है, यिनीहरू त सुरु सुरुमा क्या डराउँथे, यसरी सुते खाने, कोही उहाँ सुत्दै खाछन्, कस्तो हँसाउँछन् नि यिनीहरूले है। यसरी झुल्दै खाँदै है। म ल है साथीहरू, डे 11, 11औँ दिन भइसक्यो। हेर्नु त चल्लाहरू ल्याउनु मात्र पर्छ, कति छिटो समय जाने हो। ल हेर्नु त मजा। होस्टेलसँगै चल्लाको पनि हल्का आफूलाई खान पिउन मासु र अन्डा चाहिँ अब किन्नु पर्दैन होला, बिस्तारै बिस्तारै यसरी हामीले होस्टेलको लागि मासु अनि अन्डा, यिनीहरू हाम्रो लागि मासु र अन्डा हुन् होस्टेलको लागि। कुखुरा उल्टे प्वाख हेर्नु है, ऊ त्यो कुनामा गएर पुपुक्क बस्यो है, अहिले भर्खर पुचुक्क बस्यो नि यो उल्टो प्वाख यस्तो राम्रो लाग्छ नि। यो भाइ है लुक्यो भाइ, झन् देखाउँछु भनेको लुकिहाल्यो त, के गर्नु हौ। हेर्नुहोस् त, वाउ, मेरा 11 दिने चल्ला है। अब 11 दिनमा त यत्र हुँदो रहेछन्। हामीले चाहिँ जहिले पनि ठुल्ठुलो ल्याएर पालेको, सानोको एक्सपिरियन्स थिएन। मजाले बसेछन् घाम तापेर। हेर्नुहोस्, रौनकै अर्कै छ नि। चल्ला ल्याएदेखि त मेरो मन प्रफुल्ल छ। प्रफुल्ल त यस्तै नै सधैँ हो, तर चल्ला ल्याएपछि अब होइन मासु अन्डा किन्नै नपर्ने हामीलाई होस्टेललाई होइन, त्यही पर्पज हो मेन अहिलेलाई। भविष्यमा त के हुन्छ हेरौँ। डे 13, मेरो चल्लाहरू सुतिरहेछन्, नुनु गर्दैछन्, कोही यसरी बसिरहेछन्। हिजो आपत पर्यो है, बल्ब जल्यो, होल्डर ल्याएको अर्को होल्डर परेछ, अनि रातारात सार्नु परेको थियो, कति जाडोमा परेको थिएँ है, कस्तो डर लागिरहेको थियो बिरामी पर्छन् भनेर। ती ल्याएको 130मा अहिले 125 बाँकी छन् है। गाह्रो छ यो, गाह्रो हो कि साह्रो हो थाहा छैन। अहिले त नुनु गरे हुनुला नि जस्तो लाग्छ। अलिकति रिस्की नै हुन्छ सानो सानो चल्ला पाल्नलाई। अब भनिरहेछन् भयो भने उलाला, भएन भने लर्निङ होइन, त्यही हो। अब चाहिँ दुई धार मौरी पनि ल्याउने योजनामा छु, हेर्दै जाउँ के के हुन्छ है। आज डे 21, मेरो चल्लाहरू लोकल चल्लाहरू बढ्दैनन्, यत्र भए। डे 21मा के बढ्दै नबढ्या हो कि डाइट नपुग्या हो कि के हो यस्तो, मलाई बताइदिनु पर्यो। डे 21का चल्ला अहिले होइन, अर्को गिरिराज कुखुरा भए खतरा ठुला भइसक्थे। यिनै हुन् है, मर्नुसम्म मरेछन्। केही नभए पनि मलाई 100जना बाँच्यो भने पनि मेरो लागि फलिफाप हुन्छ यी बच्चाहरू है। हेर्नुहोस् त, डे 21 एक्टिभ त छन् होइन। यिनीहरू हुन् डे 21का लोकल कुखुरा। यत्र हुँदो रहेछन् लोकल कुखुरा त साना साना। अहिले गिरिराज भएको भए कति ठुला भइसक्थे। अब हेरौँ कतिको फलिफाप हुन्छ, भगवान्ले मलाई कतिको राम्रो गरिदिनुहुन्छ होइन। कोही ऊ डल्लो परेर भुतुक्क बसेको नि है, ठिक छ। यो चाहिँ हो लोकल कुखुरा हुन्, लोकल कुखुरा। लोकल कुखुराको डे 1 भयो, ए सरी डे 21 भयो, 21st day. मेरो लोकल कुखुरा। लोकल कुखुरा त बढ्दै बढ्दैनन्, उत्राको उत्रै देख्छु मैले, के हो अब हेर्नु छ। एउटाले भन्नुहुन्थ्यो ब्रोइलरको दाना दिनुहोस् नभए त बढ्दै बढ्दैनन्, जत्राको तत्रै हुन्छन् भन्थे। हो कि क्या हो जस्तो लाग्न थालेछ। ल है ल है, के के हुन्छ हेरौँ। फर्स्ट एक्सपिरियन्स, कामले काम सिकाउँछ नि त होइन र। ल यो 21 दिनका चल्लाहरू है। चाहिँ मङ्सिरको 23 गते ल्याएका कुखुराहरूलाई हेर्नुहोस् त, खतरा भएका छन्। झन् ढाडे ढाडे यसरी बसिरहेछन्। 4 महिनाका भए, अब 23 गते त ठ्याक्कै 4 महिना हुन्छन्। के कसो हो, कति मिलनसार छन् हेर्नु न। यिनीहरू आफ्नो एक गुटबन्दी हुँदो रहेछ क्या, अनि आफ्नो आफ्नो लस्कर कुकुरहरू आफ्नो एरिया बनाएर बस्छ नि, त्यस्तै हो यिनीहरू पनि आफ्नो लट आफ्नै टिम हुँदो रहेछ। कस्ता राम्रो राम्रो छन् ल हेर्नु त, खाम खाम भनिरहेछन् विद्यार्थीले, मेरो मनले मानेको छैन। अन्डा पार्न देऊ न भनिरहेको छु, अन्डा पार्ने हो नि, फर्स्ट लट हो यार, अलि समय त राख्नै पर्यो नि होइन। अन्डा कुरकुर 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 गरेर अन्डा दिने बेलासम्म राख्ने हो। हेर भाले भाले, यसैले त मलाई मोटिभेट प्रमोसन गरेको अरू पनि कुखुरा पाल्न। चाहिँ मङ्सिरको 23 गते ल्याएका कुखुराहरूलाई हेर्नुहोस् त, खतरा भएका छन्।
हेर नि ढाडे ढाडे यसरी बसिरहेछन्। 4 महिनाका भए, अब 23 गते त ठ्याक्कै 4 महिना हुन्छन्। के कसो कति मिलनसार छन् हेर्नु न, यिनीहरू आफ्नो एक गुटबन्दी हुँदो रहेछ क्या। अनि आफ्नो आफ्नो लस्कर कुकुरहरू आफ्नो एरिया बनाएर बस्छ नि, त्यस्तै हो यिनीहरू पनि आफ्नो लट आफ्नै टिम हुँदो रहेछ। कस्ता राम्रो राम्रो छन् ल हेर्नु त, खाम खाम भनिरहेछन् विद्यार्थीले, मेरो मनले मानेको छैन। अन्डा पार्न देऊ न भनिरहेको छु, अन्डा पार्ने हो नि, फर्स्ट लट हो यार, अलि समय त राख्नै पर्यो नि होइन। अन्डा कुरकुर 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 गरेर अन्डा दिने बेलासम्म राख्ने हो। हेर भाले भाले, यसैले त मलाई मोटिभेट प्रमोसन गरेको अरू पनि कुखुरा पाल्न। यहाँ हेर्नुहोस् है, यिनीहरू चाहिँ फेरि 2 महिना हुन लागे, माघको कति कति ल्याएको, 27 गते, माघको 27 गते ल्याएको कुखुराहरू हुन्। यत्र यत्र भइसक्यो हेर्नु त। यो पनि गिरिराज हो, गिरिराजहरू कति ठुला के। माघ फागुन चैत 2 महिना, अब 27 गते 2 महिना हुन्छन्। अब यिनीहरू हेर्नु त ल, 21 दिनका कुखुरा यत्राको यत्रै छन्, यत्राको यत्रै बढेका पनि छैनन् होइन। कामले काम सिकाउँछ भन्छन् नि, हेर्दै जाऊँ। यिनीहरू चाहिँ अलिक साना भयो कि मलाई दुःखको कुरा। अब दुःख त के मान्नु छ र, यहाँ एउटा थुतुक्क परेर बसिरहेको रोगी भएको जस्तो लागिरहेछ। हेरौँ, एकचोटिमै सफल त को हुन्छ र होइन। सफल असफल, असफल चाहिँ सफलताको पावर हो क्या। सफल हुनलाई बाटो देखाउँछ असफलताले होइन। अब के गर्नुपर्छ, कसरी अगाडि बढ्नुपर्छ, म वे लिइहाल्छु नि होइन। तर मलाई के हुन्छ कसो हुन्छ यसको आउटकम थाहा छैन, तर है 100वटा बाँचे पनि मेरो उपलब्धि हुन्छ, तर त्योभन्दा पनि माइनस भयो भने मेरो असफलता हो। असफलताले सफलताको सिँढी देखाउँछ है। This much.